46।
उल्टो होइन, 49 दिएको थियो, 6:49।
ए, खाना त नभ्याउँदैछ।
बोल्नु बोल्नु, के
बोल्दैन। के हो यो? Chicken curry.
पहिला welcome भन्छ, चिकन करी भन्छन्।
म त पिउँछु पहिला। मुख धोएर आयो।
अनि रिङ्गटै चल्यो।
त्यही भएर भुत जस्तो देखिरहेको छ।
आमा।
म त किन अघि न त एकचोटि त खै के हो कुनै नाच्दै थियो।
चिकन स्टार्ट गर्नु।
10 घन्टा लगाएर नाच्यो, उयो परेको छ ल।
10 घन्टा चाहिँ लाग्ने होइन, मैले चाहिँ यहाँ झन् छिटो छिटो गरेँ, बनाउँदैन, फेरि यो गरेँ, लुगा धोइसकेँ, फेरि बनाउँदैन, फेरि पनि हल्लिँदै हिँडिराखेको छ। नखाने पो रहेछ कि के हो, फेरि मोड चेन्ज भएछ के हो। Hello everyone, welcome.
रिसले क्या यहाँ चाउचाउ।
त्यो उसको रिसले हो, त्यो मलाई रिसाएर के भन्नु, झ्याक पारेर त्यस्तो गरेको।
यसले घोत्दिनु।
लु छिटो।
के भन्नु, ए खानु।
छिटो लु स्टार्ट गर्नु तपाईँहरूले।
ल, सँगै गर्ने। ए ल त्यो।
हेलो एभ्रिवान, खै त भनेको नि। Hello everyone, welcome and welcome to our channel. स्वागत छ हजुरहरूलाई। अनि आज चाहिँ हामी आएको छौँ मुकबाङ लिएर। हिजोको बासी रोटी साह्रो भइसक्यो, बासी मोमो। अनि के अरे यसलाई चाहिँ
मोमोमा पनि टाँसाएर चाहिँ नगर्नु रहेछ।
अनि यो चाहिँ के हो? बासी होइन, यो चाहिँ सासी नै हो।
अनि चिकन।
चिकन पनि सासी नै हो, यो पनि बासी नै हो, यो पनि बासी नै हो। अनि हामी चाहिँ अब राति भइसक्यो, धेरै खान सकिँदैन, त्यही भएर थोरै थोरै लिएर आएको। थोरै थोरै त के भन्नु, यो धेरै नै हो। यो दुईटा चाउचाउ, मोमो, रोटी। लु स्टार्ट गरौँ।
अब हामी खान्छौँ।
खान्छौँ।
यो मान्छेले चाहिँ मलाई बिहानदेखि रिस उठाइरहेको।
उसले मलाई कति दिनदेखि रिस उठाइरहेको छ, म के भन्नु?
होइन, तिमीले कहिले कहिले के भने ल भन त।
भन्ने होइन, के भन्छ, म के भन्छु, के भनिदिन्छ, कहिलेदेखिको रिस पोखेको हो कि त्यो कसको रिस पोखेको हो कि?
कसको रिस चाहिँ कसको रिस हुन्छ?
के थाहा छ अनि?
यो खाइहेर फर्स्ट। यो ऊ भयो क्या, कर्ली कर्ली भयो, सिल्की भएन। First bite.
ल ल ल, धन्न पुग्यो।
त्यो भनेको पनि थाहा थिएन, बाटो हो कि साइड हो, त्यो मान्छेको हेरेर सिकेको मैले चाहिँ।
तल राख्ने सुजा दिदीको पुग्यो भने आज त मार्छ त।
सुजा दिदी।
अस्ति पनि एक्लै भिडियो बनाएको थिएँ, हामी नभएको बेलामा खाएछ भन्दै थियो सुजा दिदीले चाहिँ। आज पनि ऊ ड्युटी गयो, अनि सेमिका म मात्रै भयौँ।
मलाई बोर लागेर आज के गरौँ, कहाँ जाउँ, के गरौँ भएर तल हिँड्ने माथि हिँड्ने। ऊ चाहिँ हिरोनी भएर मेकअप गरेर साडी लाएर टिकटक बनाएको थियो, हजुरहरूले देख्नुभयो होला। माया गर्दैन होला बिचरा। म्याक्सिमम 5 घन्टा लाग्यो होला।
आमै।
4 बजीदेखि कपाल बनाएको।
यस्तो साथी पाएपछि साथी काम उँभो लागिँदैन।
अनि हो कि होइन भन्नु तिमी?
म त्यो मात्रै गरेँ सेमिका।
तिमी बेटारे कि बेटारेन कपाल?
बेटारे कि, तर त्यो मात्रै गरे बसेन नि त, म त्यत्रो लुगा धुइनँ।
जे भयो नि।
त्यो काम गर्दै गर्दै गरेको भएर चाहिँ उसलाई त्यो धेरै लागेको। त्यही पनि बनाउँदिन पनि थियो होला, आश पनि मर्थ्यो होला। मलाई एउटा रातो साडी चाहियो मात्रै भनेको थिएँ, छ त मसँग भनिहाल्नु, उसँग छ भन्ने कुरा नि म बिर्सेछु।
तिमीले त्यो चाहिँ सम्झिन्छ मेरो। त्यो रिसाएको कुरा चाहिँ सम्झिन्छ है।
रिस त उठाएको उठाइ गर्छ त अनि।
यो चाहिँ हिजो मेनुकाले बनाएको सेलरोटी। त्यस्तो खासै उँभो लाग्दो त बनाएन कि, तर मिठो छ, टेस्टी चाहिँ मस्त।
कस्तो उँभो लाग्दो रोटी नै उँभो लाग्दो उँधो लाग्दो हुन्छ साथीहरू।
चिकन पनि कालो कालो देखेछ।
मोमो सेलाइसक्यो फेरि।
अहिले भन्छ तिमी पकाएको चाहिँ कालै त हुन्छ।
भन्दिनँ म त, तपाईँ प्याच्च प्याच्च भन्नु।
अस्ति मैले चिकन बनाएको थिएँ, कराई माझ्न ऊ परेछ, भन्दै कराउन ठेक थिएन हुन्छ। सराप्दै थियो मलाई।
त्यसलाई सरापेक भन्छ, त्यो मुखमै भने मैले।
म थिएन थिएन भने।
थिएन भने पनि तपाईँले पकाएको भने यो सेमिका चाहिँ के गरी पकाउनु छ जहिले भन्थ्यो अरे।
अनि मैले सुन्थ्यो।
अब त्यसो भन्नु सराप भने मरिजाओस् भनेको चाहिँ।
मुखमा चाहिँ काम मऱ्यो भन्दा अरू आउँदैन ल।
म मात्रै होइन, ऊ मात्रै, ऊ पनि त्यसै भन्दा मलाई देखेन भने कहाँ मरेछ।
मैले मात्र त्यसो भनेको भए चाहिँ नराम्रो हुन्थ्यो होला। उसले पनि भने त्यही हो, नराम्रो लाग्दैन त्यही भएर।
के हो यो? ओइ, कहाँ राखेँ मैले? तिमीले राखेको मेरो?
के? राखिनै त्यतै होला त, तल राख्नै भनेको थिएँ, सुजा दिदी भन्दै थियो, अन्त के?
कालो। हड्डी खाऊ, हड्डी। पिरो भयो मलाई त। ए, मोमो पनि कत्रो। यो अचार टमटम बेसी भएर।
सन्तालले अचार त खानु बेसी।
बुझ्यो।
तर यो रोटी नभिजेर यस्तो भयो क्या।
अब मार्केट गयो भने फापरको पिठो पायो भने लिएर आउनुपर्छ। जतिखेर चाहियो त्यतिखेर खोज्छ, कहाँबाट भेट्छ?
फेरि मार्केट नगएको कति भयो नि त होइन?
मुखमा घाउ आएर जानुपर्ने थियो, कति अल्छी लाग्छ, अल्छी लाग्छ। गयो भने 15-10 केजी त सक्छ।
त्यो भोलि ड्युटी भएन भने जानुपर्छ ल।
हुनुपर्ने हो मेरो विचारमा।
कुर्सी त्यहाँ राखेको त लत्तीले हानेर झनै फुटाइदिएर मरे।
कसले?
त्यो बुढी।
टाउकोमा हान्नुपर्छ नि त उचालेर।
के भन्दै गएको थियो, मेरो पाला आएर सराप्दै सराप्दै। के चाहिँ बिना फोकमा त्यसको बाटो छ, फुट्यो भए त मलाई त मार्छ।
त्यही हात मैले त्यही टिपेर फेरि हान्नु पर्थ्यो नि उसलाई। फुट्यो नि अर्को ल्याइदिन्थ्यो बरु। केलाई बौला।
त्यसै भयो।
अहिले नि मैले छ, कति हेर्न आएको हाम्रो बाथरुममा यस्तो कति आउनु आएको थियो।
ढोका थुन्छ आएर।
त्यसले हुँदो रहेछ सास्ती। ओ, के हो यो भुस्न भुस्न जस्तो?
ऊ त्यो क्या सुजा दिदीको त छ नि मफलर, त्यसको यहाँ जिउभरि टाँसेर, लुगाभरि टाँसेर, एउटा टी सर्टमा त लाप्पै भएको छ झन् उसको कालो टी सर्टमा त सबै सेतै।
अस्ति मार्केट जाँदा देखाएको नि।
आज पनि टालिएको छ झन्। म्याडमले दिएको भन्थ्यो उसले। पहिला पहिला त के बिहे बाटलो के त दसैँ तिहार आउनुपर्छ रोटी खान।
तिहार। दसैँमा त त्यस्तो खासै होइन, तिहारमा नि। दसैँमा चाहिँ चिउरा।
होइन, हाम्रो त मामा घरमा लानु त रोटी नै पोल्नु हुन्थ्यो क्या। बोराइ सरियो भन्छ, जस्तै तपाईँको
जस्तै अब यस्तो मेरोमा भने फेरि मैले तिम्रोमा हुँदा दिनुपर्ने हो। त्यस्तो पनि हुन्छ होला। हाम्रो त्यस्तो ठाउँ हुन्छ भन्छ नि।
त्यस्तो छ। प्रायः गरेर सरियोमै उतार्छ नि हाम्रो।
त्यस्तो गर्दा गर्दै अब यस्तो हुन्छ होला नि त, एउटा घरबाट एक बोरा, एक बोरा गर्दा नि अब सबैको बिहे एकैचोटि हुँदैन नि त, त्यसो फेरि आफूले पैसा दिँदै दिँदै सघाउनु।
फेरि यस्तो हुन्छ, कता के गर्छ थाहा छैन। जस्तै तपाईँको बिहे भयो, तपाईँको बिहेमा म पहिला गएँ, फेरि मेरो बिहे भयो, मेरो बिहेमा अर्को, त्यस्तो पनि हुन्थ्यो।
कस्तो खालको त्यस्तो चाहिँ? के लपरेर बसिरहेको हुन्थ्यो कि?
के थाहा, त्यस्तै हुन्थ्यो पहिला पहिला हामी सानो हुँदा त। ठुलो भएपछि त बसिएन पनि। फेरि मामा छोरी र फुपू छोरा छोरी यस्तो बिहे गर्नुहुन्छ भने म त एसएलसी दिने बेलामा थाहा पाएको।
त्यो गर्ने त खासमा त गर्न जान्छ त्यस्तै।
अहिले चाहिँ दाजुभाइ बनाएको कि मतलब मान्छन् धेरै। पहिला चाहिँ यस्तो हुन्थ्यो अरे।
पहिला त त्यस्तो मामाको छोरा र फुपू त्यस्तो हुन्थ्यो अरे क्या पहिला चाहिँ हाम्रोमा।
हड्डी साथीहरू।
हड्डी कहाँ?
त्यो सेमिकाले चाहिँ पक्कु टाइपको बनाउँछ कि मासु, तर अलिक ग्रेभी दिएर बनाउँछ।
कस्तो पक्कु? केले भन्छ पक्कु?
बनाउँछ त।
खसीको पक्कु, राँगाको पक्कु भन्ने थियो।
होइन, नहालिकन मस्त भुटेर मात्रै बनाउँथ्यो। किन देब्रे हात?
सरी, सुधारी नभएको।
चपस्टिक, चम्चा, काँटा, हात सबै भयो।
तर खान्छ मिठो, तर धेरै उयो हुने है। खान्छ लास्ट सुरुङ सुरुङ मेनुको लागि यस्तै मनपर्छ। लडेको हो।
मलाई साँच्चै हरेक कुरा क्रन्ची खालको मनपर्छ क्या।
क्रन्ची उ बनाउन फ्रुट्सहरू बनाउँछ, त्यो चक्लेटको उसमा डुबाउँछ है चिनीको रसमा। आमा त दाँत दाँत भने मुख गल्छ।
मलाई त्यही अब एउटा पक्कु बनाएर मन छ, अलिक ट्राई गरेर जाने।
कस्तो पक्कु? के को? चिकन? मलाई त वाक्कै भयो त।
मस्त उयो गरेर क्या, पहिला मसलाहरू मोल्ने।
मेरिनेट गरेर राख्ने।
अनि मजाले बस्न चाहिँ पकाउने।
मस्तले फ्रिजमा 2 घन्टा राख्ने त्यो मसला सबै। चौध त मैले मात्रै खाएको।
मैले खाएको छु त।
म त कहाँ रहेछ मेरो हातमा?
के खाएको खेतिर छ घरि केही देखिनँ भन्छ।
अनि ल ठिकै छ नि। गाउँमा लाग्यो।
टिस्यु चलाउने बानी गर।
अँ, नेपाल गरे नि अब टिस्यु चाहिन्छ।
कसले पो विदेशबाट टिस्यु रोलै पठाएको छ, हामी पनि पुगेको छैन। त्यत्रो ठुलो टिस्यु रोल पनि सुरु पठाएको छ।
जा, टिस्यु नेपालमा किनिहाल्छ। किन?
हिजो चाहिँ मासु नबनाएको, त्यो सिन्कालाई बनाऊ।
हल्दी हाल्यो।
हिजो तर एकैछिनमा भयो नि, सबै कुरा कस्तो मिठो भएको थियो। भ्लग चेन्ज गर्नु पाएन सबै हिजो।
बनाउने मान्छेहरू कस्तो सेफले हेल्परलाई हेल्प गुनासो आएको थियो।
अहिले छ भने थम्बनेल चेन्ज गर्नु पर्ने हो, हेर्दैन मेरो त हालिसक्यो, हालिसकेपछि पछि पिटी गर्नु पर्छ।
यसो यसो।
किचनमा गएर भ्लगिङ गर्छु भने चाहिँ सुरजले म लेख्छु भन, त्यहाँबाट के के गरेर त भुस जस्तो बिहान उठ्ने बित्तिकै बेला
त्यो पनि त्यस्तै गरेर खाउँ न मस्त। तिमीलाई त यस्तै यस्तै दिन्छु म डढेको। पुरी भने डढेकै खोज्छ, भात भए राम्रो। त्यही भएर त्यही भएर दुब्ला।
म चाम्रो। यो मान्छेहरूलाई म त मारौँ कि के हो, यसो गरेर त्यही भएर दुब्लाएको होला, यसो गरेर त्यही भएर दुब्लाएको होला।
तर तिम्रो पेट मोटो भएछ, तिमी नमोटाइ। मैले अघि देखेँ साथी के भयो मलाई, सरी।
त्यो अघि मलाई त के खाने सुरुमा पनि खानु लागेको
आउँदैन।
छ क्या मेरो पेटमा नपचाउने।
त्यस्तो होइन।
मोटाएको चाहिँ मलाई लुगाहरू टाइट टाइट हुन थालेछ।
म त लगै मोटा।
तपाईँ त तपाईँको
अब 101 क्विन्टल पुग्नु बाँकी, 70 किलो भइसक्यो।
हाम्रो त्यसो भने थाल्यो।
20 क्विन्टल के 20 क्विन्टल 20 किलो थप्यो भने 1 क्विन्टल पुग्छ। तिम्रो दिदी म त्यस्तै छ, मतलब म चाहिँ अग्लो भएर नदेखेको क्या, नभए त्यस्तो हो। थोचो मान्छेहरू मोटो देख्ने कोही हुँदैन क्या। बनाइरहेछ ग्रेभी।
भात खाने?
कहाँ छ भात?
कति मिनट?
म अब डाइट गर्ने।
यत्रो खाएर कसले डाइट गर्छ साथीहरू?
डाइटिङ।
उसको चाहिँ अगाएपछि डाइटिङ हुन्छ साथीहरू।
चाहियो भने एक थाल भात खान सक्छ, तर म खान्न क्या।
लु खानु नि त, खानु लु। त्यो खाएर ध्यान जाने त्यो भएर भन्छु म।
तिमीले त मोटाउने कसरी त्यतातिर लाग्छ क्या।
म चाहिँ किन मोटाउनुतिर लाग्छ? मलाई त मेरो जाने ठिकै छ, मलाई नराम्रो कोही खाएको मात्रै।
अरू के गर्नु?
के गर्नु, तपाईँहरूले अलिअलि सजेसन दिनु नि भनेको कोही मरे फुटे कौरी।
तिम्रो 400 300 400 साथीले नि एकजनाले नि सजेसन नदिनु।
400 त पुग्नु भएको छैन, कुन चाहिँ भएको थियो कुन चाहिँ।
कुन चाहिँ रिस उठ्यो तिमी देखेर?
उठिरहोस्, के गर्नु त अब।
सबै झऱ्यो भयो मलाई।
यो के गर्नु त, जुठा भइसक्यो, कराइङ कराइङ भयो।
ल खाऊ खानु।
आज दुध चियामा मस्त चोपेर खायो।
यो चाहिँ चोप्दा के भयो के न के?
यो भित्र अलिअलि पस्यो।
त्यो
चपाउँदाखेरि रसिलो। सुन्नुभयो, यस्तो बच्छ हाम्रो रोटी।
मेनुकाको रोटी। दाल भात छ है। यो टी सर्टको मेरो कति यो लाइटले यस्तो भएको, भोलि बिहान हेर्दाखेरि
के?
यस्तो कहाँ राम्रो देख्छ।
भोलि बिहान, अहिले एकछिनमा हेर्दा नि राम्रो देखिनु, भोलि बिहान चाहिँ किन गर्नु पर्यो?
अहिले यस्तो टल्के कस्तो ग्लो देखेर लाइट।
अरू त के के बोल्दै खान्छ, यो टल्केको छ, तेरो केमा कालो। यसो भिडियो हेरेर कोही सजेसन दिन्छ।
खुट्टा पनि गल्यो, कहाँ राख्ने?
ठाउँ पनि यस्तै छ साथीहरू, के गर्नु? भोलि पछि म धनी भएर।
रोटी ल्याऊँ? मोमो ल्याऊँ? भात?
तपाईँलाई के ल्याऊँ?
मलाई के नै खा।
उता त धेर भयो त।
सास गयो यसको, छ्याम छ्याम भयो।
मिठो भएछ।
अनि के हुनुपर्ने?
पिरो मिठो।
मैले बनाउँछु पिरो मिठो, टक्क भएछ।
कहिले?
जहिले पनि। अब यो टमाटर कहिले कुहिन्छ तहिले।
कुहेपछि चाहिँ किन बनाउनु?
मतलब खोइ सुजा दिदीले केही गर्दैन, यतिकै छ।
कति बनाउनु अचार त बनाएको छ, मैले चाहिँ भनेको प्युरी बनाएर राख्नु भनेको क्या।
यस्तो बेसी होइन, खानुलाई एक छाक यो मासु।
प्युरी बनाइराख्यो अनि हाल्यो। मुकबाङ पनि यति यति खान्छन् त है मान्छेहरूले, हामी त के हो?
यिनीहरूले यसरी निकालेर खान्छ, फेरि खान्छ। देख्नु, यो मुनि थाप्या हुन्छ।
त्यस्तो त हुँदैन होला। खाँदा खाँदा कुनै त बानी परेको हुन्छ।
अनि किन मोटाउँदैन त्यस्तो खाएर?
अनि सधैँभरि थोरै खान्छ उनीहरूले।
अनि दिनकै हाल्छ त भ्लग।
अब आज भिडियो बनायो, आज एडिट गर्यो, भोलि।
जे भने दिनकै त खान्छ नि त, रेगुलर भ्लग त आउँछ त नि। आज खायो, त्यसको भोलि आउँछ, भोलि खाएको पर्सि आउँछ, त्यस्तो हुन्छ नि त।
एकचोटि मात्रै खान्छ होला नि त, मतलब बिहानदेखि बेलुका खाँदैन होला, अथवा बेलुका खायो भने बिहान खाँदैन होला।
जस्तो जे हो त्यत्रो त्यत्रो खाँदाखेरि त चिसो होला नि। टाउको दुख्यो। सक्यो हाम्रो मुकबाङ होइन यो। सुजा दिदी, तपाईँ नभएको कि तपाईँको भूमिका म निभाउँदैछु।
अस्ति यो चोरेर लगेको थिएँ।
कसले?
मैले।
त्यही भएर नपाउँदो रहेछ।
त्यही दिन बेचेको थियो ल, उता लान्छु बिर्सेछु। मलाई त अहिले पो पिरो भयो त। ल साथीहरू, हाम्रो चाहिँ भिडियो यस्तै भयो
आजको लागि।
Bye bye.